Hello beautiful people, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र मेरो दिनको सुरुवात पनि भइसकेको छ है यो ब्युटिफुल भ्यूबाट। म घरबाट निक्लेर पनि अब आज चाहिँ प्लान भोलि अब सौरा घुमिन्छ होला, आज चाहिँ नारायणघाट गएर बस्ने प्लान छ। म एक्लै सोलो जान लागेको, आज चाहिँ सोलो ट्रिप कस्तो हुँदो रहेछ है त। कहिले सोलो हिँड्न झ्याउ लाग्ने मान्छे जहिले पनि आज चाहिँ कस्तो हुँदो रहेछ त्यो फिल पनि लिउँ भनेर म एक्लै जान लाग्छु है सौरा। अनि बाइक पनि यहाँ रेडी छ, अनि कपडा सपडा यो झोलामा प्याकिङ गरेर ल्याएको छु मैले। अनि तेल पनि मैले अघि गएर फुल गरिसकेँ है। अब बाटोमा जाँदा जाँदै सबै कुरा म देखाउने नै छु है, देखाउने कोसिस नै गर्नेछु। बाटोमै गएर भेटौँला। अनि भोलिको भ्लग आउँछ सौराको, त्यो पनि हेर्न नबिर्सिनु होला। आज चाहिँ मात्र नारायणघाट पुगेर बसेको भ्लग आउँछ है त। सो अघि चाहिँ मैले भिडियो बनाउनै बिर्सेछ है, यादै भनेकै भ्लग बनाउनलाई है। सरासर हिँडेँ यहाँ दमौली बजार आएपछि पो ल भ्लग बनाउनु बिर्सेछ भन्ने याद आयो है। र अहिले चाहिँ म यहाँ सौरा भोलि भिजिट गर्नुको लागि आज नारायणीमा बस्नुलाई है हिँडिसकेँ सोलो ट्रिप। अहिले यहाँ दमौली चोक आइसकेँ है म। अब दमौली चोकबाट उता बिच गरे उतै भिटीबाट जाने हो। हजुरहरूलाई बाटो देखाइ नै हाल्नेछु म। यो महोत्सवले गर्दा कस्तो भिड भएको, महोत्सवले गर्दा दह्रो भिड भइरहेको है। म चाहिँ अब आज चाहिँ कस्तो हुँदो रहेछ सोलो ट्रिप होइन, सोलो गइदिउँ न त आज भनेर हिँडेको। ओहो यो उसले त यो के भन्छ महोत्सवले गर्दा त लास्टै भिड भएर आमामा ट्राफिक बिचमा। गइदिउँ न त है। महोत्सव लाग्ने ठाउँ चाहिँ ग्राउन्ड ठ्याक्कै यहाँनिर हो, महोत्सवको ग्राउन्ड चाहिँ यहाँ छ है। यो उसको आइफिल टावर बनाएको नि, आइफिल टावर र लन्डन ब्रिज, ए लन्डन ब्रिज। र त्यहाँ महोत्सवको माहौल यसो हेरेर फेरि हामी आफ्नो गन्तव्यतर्फ अघि बढिसकेका छौँ। कताबाट आउँछ यार, के गर्छ, मैले हेरेर चलाउनै आउँदैन क्या हो अङ्कलजीलाई, बड्डालाई। र लोकेसन पनि याद गर्ने होला, नयाँ नयाँ आउँदै हुनुहुन्छ भने है, यो बाटो थाहा नभएकोहरूले। त्यही हो, आज गएर अब नारायणीको तिरतिर यसो बसिन्छ, नारायणीको तिरतिर बसेर यसो रमाइलो गरेर आज सोलो हिँडेको म मेन चाहिँ आज त्यो हो कि मेन कुरा आजको टाइटलैमा आयो। कहिले म सोलो हिँडेको थिइनँ होइन, सोलो हिँड्ने झ्याउ लाग्ने अनि औडा लाग्ने सोलो हिँड्नलाई। अनि आज चाहिँ हिँड्नु त कस्तो हुन्छ भनेर अनि सोलो ट्रिप जान लाग्यो। आज नारायणीको तिरतिर होटलतिर बस्छु होला, अनि भोलि बिहान चाहिँ टट्टापारामा सौरा चाहिँ जङ्गल सफारी गरेर फर्किनु पर्ने हुन्छ है। अलि अगाडिबाट गइदिउँ, यहाँबाट गयो नि मिल्छ मिल्न त। सो हामी आइसकेका छौँ है। झोलुङ्गे पुल कटेर जानुपर्ने हुन्छ। सो झोलुङ्गे पुलबाट जाने हो कि जस्तो लागेर झोलुङ्गे पुलबाट जान लाग्यो है। अनि त्यहाँ एउटा अङ्कलले चाहिँ यताबाट होइन भनेर यसो इसारा गर्नुभयो है, कहाँ जाने भनेर सोध्नुभएको थियो। मैले उता जान लाग्यो, ठ्याक्क लोकेसनको नाम भनेको। अनि त्यो अङ्कलजीले चाहिँ उता होइन यता होइन बाबु उताबाट जानु भन्नुभयो। त्यही भएर हामी चाहिँ यताबाट फर्किसक्यौँ। त्यो ग्रुपमा हिँड्दाको भएर होला क्या, घरिघरि हामी भन्दा आउने औडा लाग्ने भने फिल भएर जस्तो यस्तो बोर भएको छैन भ्लग बनाउँदै एक्लै आनन्द नेचुरल फिल गर्दै यस्तो खोलाको किनारलाई हेर्दै जान्छु, त्यहाँ आनन्द भइरहेछ। यस्तोमा यस्तो नेचुरललाई फिल गर्दै होइन कम मजा हुन्छ त, वाइ रमाइलो भइरहेको। यो ठाउँ त सही रहेछ। This is the life I wanted and I am wondering for.
Oh my God! Wow!
कुदाउनु कम मजा हुन्छ फेरि। अनि सोलो पारामा आफ्नै पाराले होइन, घरि रफ कुदाउने, घरि चाहिँ सफ्ट तरिकाले होइन नर्मल पारामा कुदाउने गर्न सही मजा पर्छ। धुलो फाल्दा नि रमाइलो भइरहेको छ अहिले त के हो। बाटो एडभेन्चर टाइपको होइन, अलिकति पिच अलिकति अफरोड भएपछि त्यो धुलो सुलो पनि बाल नलाग्दो रहेछ। र यहाँबाट चाहिँ हामी कोइदिम निक्लिँदैछौँ है। कोइदिम यहाँबाट आधी घन्टामा पुग्छौँ हामी त्यहाँ। अब टाइम चाहिँ एक्ज्याक्ट त भन्न सकिन्न, अब थोरै लाग्नु सक्छ, धेरै लाग्नु सक्छ। अब कहिले काहीँ म पहिला पहिला हिँड्दा बेला त हिँड्ने बेला अलिक चाँडै नै पुगेको, आधी घन्टा लाग्थेन। यसपालि चाहिँ बाटोहरू अलिअलि चेन्ज हुँदै गएको रहेछ, कुनै ठाउँ अलिक व्यवस्थित नै भएर रहेछ, कुनै ठाउँ अलिकति झन् त्यो खाल्टाखुल्टी जस्तो पनि रहेछ होइन। अनि अलिकति साँघुरो जस्तो पनि लाग्यो मलाई। अनि बाइक पनि कन्डिसनमा नभएको भएर कुदाउन औडा लाग्यो। हेरौँ अब कति टाइममा पुगिन्छ है, कति टाइम लाग्छ। अनि बाटोमा के के हुन्छ म देखाइ नै हाल्नेछु है। मेन चाहिँ भोलिको भ्लग चाहिँ खतरा आउनुवाला छ सौराको है, त्यो भ्लगलाई चाहिँ हेर्न नछुटाउनु होला। आजको भ्लगबाट झारेबारे आउला होइन, आजको भ्लगबाट झारेबारे आउन सक्छ, त्यस्तो राम्रो नआउन सक्छ, किनभने म त्यस्तो बोल्नलाई एक्साइटमेन्ट भएर होइन, के बोलौँ के बोलौँ क्या, त्यो खुसीको त्यो शब्दै छैन क्या। भने त अघि मैले आफैले भने होइन, this is the life I am in wandering and I wanted होइन, in which I feel happy के। यो लाइफ आइरहेको छु अहिले चाहिँ, किनकि म यसरी फिल पाराले होइन, नेचुरल फिल गर्दै घुम्न पाइरहेको छु, यस्तो घुमिरहेको छु म भ्लग बनाउँदै एक्लै होइन, सोलो होइन। अनि यस्तो पिस फिल भइरहेको कि भित्र इनर पिस होइन, अनि त्यो मैले एक्चुली चाहिँ त्यो व्यक्त गर्न सक्दिनँ क्या। अनि त्यो कारणले गर्दा पनि अब कस्तो औडा लागिरहेको क्या, औडा रमाइलो क्या। अनि त्यही भएर म औडा त्यो बोल्न पनि कस्तो कस्तो भइरहेको होइन। र यस्तो डाँडा काँडालाई हेर्दै है, खोला तल छ, अनि यस्तो हरियालीको बिचमा होइन, त्यो पनि बाइक राइडिङ गर्न पाउँदा होइन, एक्लै मस्त कानमा इयरफोन लगाएर गीत सुन्दै होइन, अनि भ्लग गर्दै बोल्दै गर्न चाहिँ माथि छुट्टै रमाइलो हुने के।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी।
सरी फर the word है, sorry for the word that rough भर्खर रोड होइन, तर त्यो एक्साइटमेन्ट क्या खुसीको कारणमा निक्लिहाल्यो क्या होइन। यस्तो रमाइलो भइरहेको, कसम महाकसम हेभेनमा पुग्यो जस्तो फिल भइरहेको क्या। औडा रमाइलो यार, म अहिलेसम्म त्यतिको खुसी चाहिँ कहिले भएको थिइनँ क्या।
Oh my God! Wow!
किनभने म यति खुसी पनि म त्यो भ्लग गरेर नपाउँदा हुन्थेन होला क्या। भ्लग गरेर हिँड्न पाएँ नि त, अब मसँग यो साथमा गोप्रो नभएको, मेरो साथमा मोबाइलहरू नभएको भए होइन, अनि यत्तिकै घुम्न आएको भए पनि त्यस्तो चाहिँ एक्साइटमेन्ट हुन्थेन होला क्या। तर भ्लग पनि गरिरहेको छ, बोली पनि रहेको होइन, कुदाइ पनि रहेको छ बाइकमा, अनि नेचुरल फिल भयो यस्तो डाँडा काँडा महाकसम I love it है, I love it. यहाँ फेरि खनिरहेको रहेछ यार, बाटो त ध्वस्तै छ क्या हो, त्यो पनि कटाउनु पर्ने हुन्छ है। खुट्टै नटेकीमा कटाइन्छ नि त आफूले त फेरि। बाटो त गाँडगुली यति छ यार यताको बाटो। अस्ति एउटा भ्लगरले पनि अस्ति भर्खर आउँदा फेरि देखाएको थियो यताको बाटोको बारे, अलिक ध्वस्तै देखेको थिएँ। अनि अहिले चाहिँ व्यवस्थित भयो कि जाउँ त त्यो बाटो भनेको त्यो साथीले, अनि भ्लगर साथी नै हो, अनि उसले भन्यो, अनि त्यही भएर आएको। एकछिन त्यो अगाडिको बाटो देखाएको त मा सातै भयो नि, अझै सबै बाटो यस्तो हो कि भनेर। हामी जङ्गलको बाटो जाँदैछौँ है। अब पुरै लगभग धेरै जसो बाटो जङ्गल जङ्गल हो, बिचमा यसो खुल्ला जस्तो, त्यो पनि बजार त होइन, खुल्ला जस्तो बाटो, खुल्ला घरहरू अनि खुल्ला त्यो पसलहरू त्यस्तो देखेला होइन। तर नत्र मसब्जी भ्यू होइन, पुरै यस्तै डाँडा काँडा हरियालीकै छ क्या। अब सिधै नाराघाट उता निक्लिने मात्र हो। यहाँबाट अब कोइदिम आउँछ, पुग्छौँ हामी, कोइदिम पुग्छौँ अब यहाँबाट हामी। अनि कोइदिम पुगेर अब हामी लगभग त्यही 10 देखि 15 मिनटमा पुग्छौँ कोइदिम। अनि त्यहाँबाट गएर हामी मेन स्टेसन निक्लिने भनेको रामघाटमा निक्लिन्छौँ। अनि त्यहाँबाट नारायणघाटतिर गएर नानीको तिर बस्छौँ है। आजको स्टे त्यहीँ हुन्छ। अनि आजको भ्लग पनि त्यहीसम्मै हुन्छ, त्यो बाटोदेखि त्यहाँसम्मको। अनि भोलि चाहिँ सौराको होइन जङ्गल सफारी गरेको भ्लग चाहिँ नछुटाउनु होला है, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ होइन, एकदम रमाइलो गर्न कोसिस गर्नेछौँ।
किनभने त्यो ठाउँ क्राउड पनि आउने हो, यसो फन्नी पाराले कुनै गेम सेम खेलाएर त्यहाँ पब्लिकमा होइन, या कुनै केही गरेर टास्क क्लियर गराउनु गरेर त्यो नि गर्न सक्छौँ, वा कुनै इन्ट्रेस्टिङ विषय आउन सक्छ है। धेरै नै इन्ट्रेस्टिङ छ, रमाइलो छ, हेर्न चाहिँ नछुटाउनु होला। सो फाइनल गाइज म सुडे पुल पनि आइसकेको छु है। सुडे पुलमा आएर यहाँ रोकेको छु एकैछिन, बाइक यहाँ छ, यहाँ राखेर नाना खाजा घरमा छु र एकछिन यहाँ खाजासाजा खाएर रेस्ट गरेर म उता जानेछु है, उता आफ्नो गन्तव्यतर्फ हिँड्नेछु। फाइनल म यहाँ रोकेर पनि यहाँ माछा हाल्न लाग्छु है सेती पुलमा। अनि बाटोमा बवाल रहेछ, बवाल। एक्लै हिँड्न रमाइलो भइरहेछ यहाँ बसेर म टक्क। यो यस्तो छ, यहाँ दाईहरू बस्नुभएको छ, आफ्नो बाह्र इन्च गर्दै म चाहिँ यहाँ छु है। अब बाटोमा भेटौँला, के के कस्तो हुन्छ म बाटो। हामी चाहिँ त्यहाँ खाजा साजा खाएर जाँदैछौँ है। अब डाइरेक्ट गइन्छ, कहीँ रोकिँदैन, डाइरेक्ट गएर त्यहीँ अब नारायणघाटमा भेट्नुपर्ने हुन्छ। म अब सिधै हाइवे निक्लेपछि भिडियो खिच्छु है त, बिचमा केही भयो भने त्यस्तो स्पेसल भयो भने म खिच्नेछु। र सर आउँदै थिएँ, अब सिधै उतै देवघाट रामघाट पुगेर हाइवे निक्लेपछि देखाउने भनेको भिडियो। अब सिधै अब यहाँ चाहिँ यस्तो आउँदा आउँदै होइन, यो खोलाको भ्यू, डाँडाको ट्याक्क तल खोला यस्तो बगिरहेको सल्ल होइन, अनि यो डाँडा काँडा हरियाली, डाँडै डाँडाको बिचबाट हिँड्ने अफरोड बाटो होइन, यस्तो मजा भयो होइन। यस्तो सुन्दर दृश्य चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर मैले अब क्यामेरा अन गरेँ है। अब त्यही धेरै बोल्न सकेको छैन, किनभने खाल्डाखुल्डी चाहिँ उफार्दा उफार्दा स्या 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 भएर औडा बनाएको त्यो गर्मीवाला माछा नि गर्मी चिज हो नि त, मिठो त बबाले मिठो बनायो। खोला नाला तर्दैछौँ हामी है, हिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। सो गाइज हामी यहाँ झोलुङ्गे पुल कटेर पनि हाइवे निक्लिन लागिसक्यौँ है। झोलुङ्गे पुल कटेर जाँदैछौँ। हाइवे निस्किन्छ अरे यहाँबाट। अब हाइवे देवघाट गएर भीम दाईलाई भेटेर जाऊँ भनेको, भीम दाईलाई भेट्न मिलेन। अब यताको बाटो निक्ल्यो, त्यही बाटो भनेर निक्लेको खा। त्यो हामी हाइवे पनि निस्किसक्यौँ है, निस्किसक्यौँ भने अब देखिसक्यो, निस्किसक्यो भन्दा नि हुन्छ। यहाँबाट खोला तरेर झोलुङ्गे पुल तरेर हाइवे निक्ल्यौँ। अब यहाँ जानुपर्ने हुन्छ। ब्युटिफुल हाइवे है, ब्युटिफुल हाइवे। सकिन्छ त। फेरि यहाँ त बाटो पनि कस्तो कस्तो छ के, यस्तो छ बाटो पनि। राइडर पारा कुदाइ है, बवाल कुदाइ ल। ल बवाल बवाल बवाल। र जाँदैछौँ हामी नारायणघाटतर्फ। आजको यात्रा नारायणघाट। आज त्यही बास बसिन्छ है। एक्लै भयो नि त्यहाँ त्यो होटलमा के कस्तो हुन्छ एक्लै है। आज चाहिँ नारायणी तिरको होला होटलमा बसौँ कि भनेर सोचिरहेको छु म होइन। अनि भोलि बिहान चाहिँ सौराको लागि निक्लेर जङ्गल सफारी होइन गरेर टक्क फर्किने प्लान छ। अहिले यस्तो यस्तो टर्निङ आइन्छ यार, मा डर लाग्ने कुदाउनु पनि। यहाँ अगाडि चाहिँ जस्तो लाग्छ मलाई गाडीहरूको चेकिङ हुन्थ्यो होइन, अब यहाँ बाइकको चेकिङ त गर्दै गर्दैन, अलि अगाडितिर चेकिङ हुनसक्छ। कस्तो स्कुटर आइरहेको यो पासिङ लाइट नदिएसम्म त कस्तो त्यो गाडी नै स्कुटर त मा देख्दै नदेखे जस्तो आइरहेको क्या।
ल welcome to Chitwan, चितवनमा स्वागत छ अरे गैडाले हामीलाई। ल ल नारायणघाट फाइनली होइन, फाइनली नारायणघाटको बजार सुरु नभए नारायणघाट चाहिँ सुरु भइसकेको छ है। हामी एन्ट्री मारिसकेका छौँ। Chitwan, see you. Chitwan is calling. Narayangarh, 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 Narayangarh. पूर्वको यो थिचोलाई पश्चिमकै थिची मन पर्यो, मेरी माया पूर्व नजाने रे, मेरो हजुर पश्चिम नजाने रे। साइकल बिस्तारै बाबु, एघाटे एघाटे बिग्रिन्छ कि बात, पूर्व पनि नजाने भो पश्चिम पनि नजाने, बिचैमा बसौँ नारायणघाट, हो बसौँ नारायणघाट। नारायणघाट भन्छ तर खास नारायणगढ रहेछ नि। पुरानो पोखरा बस पार्कतिर आइपुग्यो। नारायणघाट भयो भने पोखरा बस पार्क भन्दो रहेछ है। पोखरा बस पार्कतिर आइयो पुरानो। के हुँदैछ त यो गाडीमा? यदि सकिर खोर जुत्पानी खोत्ले। अब गयौँ ल अगाडि, अब पढ्न पाएन, के लेख्नु भएको रहेछ पछाडि, भिडियोमा देखेर रहेछ भने पढौँला होइन। फाइनली म चाहिँ नारायणघाटको मेन चोकमा आइसकेँ है। यताबाट चाहिँ काउसरी बुटोल कता कता जान्छ, यताबाट चाहिँ भरतपुर हुँदै जान्छ, उताबाट गयो भने मामाले उता कराइरहनु भयो है, चिठी बोकिरहनु भयो, भाटा हान्ने बेर छैन, सिधै हानिदिन्छ फेरि, चिठी बोकिरहेको। उताबाट चाहिँ बुलेटमा सानो मुस्ताङ गराए जस्तो छ। यताबाट भरतपुर जान लाग्छु म होइन, भरतपुर जान लाग्छु। भरतपुर गएर खाजा खान्छु, अनि त्यही आसपास सौरा एरियातिरै म होटेल खोजेर त्यतै बस्नुपर्ने हुन्छ है। उता नारायण पुल चाहिँ उताबाट गएर चाहिँ नारायण पुल थियो, चोकमा जाममा आयो। धेरै के बोल्नु, धेरै के बोल्नु साथीभाइहरू। मैयामा राम्रो भाइले कस्तो लुक दिएको त, अनि अब दिदीलाई हेऱ्यो भनेर हो क्या, भाइले लुक त तर दिन्छ। यो भाइ रहेछ पछाडि बसेको, अगाडि दिदी हो कि को हो, कोही पर्ने होला होइन। राम्री देखेर जिस्काम भनेको यो भाइ चाहिँ डह्रो लुक दियो, कुटपले जस्तो गरिदिएमा। भिडियो हेरेछ भन्दा नकुट ल भाइ मलाई है, तिम्रो दिदी मन पऱ्यो त्यही भएर हो, मेरो के को कसुर र, तिम्रै दिदी मन पऱ्यो संसारमा के को कसुर र।
अच्छा।
भने जस्तै। फाइनली म चाहिँ खनाल खाजा घरमै आइसकेँ है, खनाल खाजा घरमै, आफ्नै खाजा घरमै। भोलि सौरा घुम्ने प्लान बनाएर अनि यहाँ ठ्याक्क घुम्दा घुम्दै खनाल खाजा घर देखेँ, अनि म पनि खनाल भएको हिसाबले यहाँ दाइकोमा आएको छु है। सबैजना आइदिनु होला। ठ्याक्क लोकेसन चाहिँ भन्दा दाइ?
सबैजना आइदिनु। लोकेसन चाहिँ यो लायन्स चोकको नमस्ते चोकको बालकुमारी जाने बाटो, ट्याक्कै खनाल खाजाघर, टिभीएसको अपोजिट, टिभीएसको सोरुम छ, ठ्याक्कै टिभीएसको अपोजिट छ, आइदिनु होला सबै।
ल सबैजना आइदिनु होला। सो हामी नारायणघाट भरतपुर चितवनको नाइट भ्यू देखाउँदैछौँ है। नाइट भ्यू हेर्दै मस्त पाराले हामी अब सौरा चोकसम्म आज त्यही बास बसिन्छ, त्यही भएर जाँदैछौँ। हामी जाँदैछौँ। हजुर देख्न सक्नुहुन्छ यहाँ हस्पिटल पनि रहेछ। के हस्पिटल हो साँच्चै यो? आँखा कमजोर छ कि मेरो टाढाको टिकोमा यहीँ नजिक आउँदा पनि देखेको त्यहाँ। चितवन मेडिकल कलेज चित्त घोडा दौडाइराख, घोडा राइड भइराख यता फेरि है। अनि यता चट्ट पाराले आइएछ। दाइ यहाँ सौरा चोक जाने कताबाट हो?
यताबाट सिधै
यो रोड नछोडिकन जानु।
रोड नछोडिकन हो?
यहाँबाट ठ्याक्कै
सिधै जाने, जङ्गल कट्ने बित्तिकै त्यो पुल आएपछि सौरा चोक गैँडा छ के,
ए
ए हुन्छ, हस्
गैँडै छ
यस्तै बाटो छ त्यहाँ पनि, यस्तै खालको बाटो छ, जङ्गलमा छैन।
हस् धन्यवाद। यस्तै खालको। हजुर
जङ्गल
कटेपछि यस्तै धेरै 3-4 लाइन बाटो आउँछ, त्यो टाढी हो।
हजुर हजुर,
त्यहाँनिर अलिकति यसो दाहिने हेरेपछि हात्ती देखिन्छ, भइहाल्छ।
ए हुन्छ हस् दाइ।
गैँडा छ कि।
फाइनली हामी चाहिँ सौरा आउनुभन्दा पहिला, सौरा चोक आउनुभन्दा पहिला आउने जङ्गल छिरिसक्यौँ है। अब यो कटेपछि सौरा चोक आउँछ, सौरा चोकमै बस्छु आज म। अनि भोलि बिहानै चाहिँ टक्क बाह्रमा फ्रेस भएर जुरुक्क उठ्छु, एक्लै हुन्छ, कोही हुँदैन, केही टेन्सन हुँदैन, हो हल्ला हुँदैन। बाहिर उठेर यसो भ्यू हेर्छु होइन, फ्रेस माइन्डले नेचुरल भ्यू हेर्छु। त्यसपछि भनेको मस्त पाराले पिस खोज्नलाई जान्छु म, जङ्गल सफारी जान्छु।
टोटल्ली माइन्ड फ्रेस बनाउँछु मा, नेगेटिभिटी सबै उडाइदिन्छु मा, पोजिटिभिटीले माएर नेचुरल फिल गर्छु होइन।
अरे वाह।
नेचुरल फिल गरेर चट्ट पाराले यसो बिस्तारै बिस्तारै बस्दै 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 खानासाना खाएर म घरतिर फर्किन्छु फेरि। तर कुनै टेन्सन भयो, एकदम फ्रस्ट्रेसन भयो भने के, मलाई नि एकदम फ्रस्ट्रेसन भइरहेको थियो घर बस्दा बस्दा होइन। जहिले गयो त्यही नजिकैको ठाउँ गयो, आयो, बस्यो, नजिकैको देखायो, अब कहिलेकाहीँ घरमै मारेर बस्यो होइन, एकदम फ्रस्ट्रेट भइरहेको थियो। तर यसरी निक्लिनु पाउँदा होइन, फ्रस्ट्रेसन भनेको आफै राइड गरेर आफै सोलो हिँडिरहेको छ होइन, पुरा वरिपरिको मान्छेहरूको चलाइ हेरेर, पिस इन्भाइरोमेन्ट हेरेर होइन, हिँड्न छुट्टै मजा आयो क्या, माइन्ड रिल्याक्स हुने होइन, फ्रेस हुनेमा लाइफ नै बेस्ट जस्तो क्या, I am getting the best life जस्तो क्या।
बात तो सही है।
रादर देन अदर होइन, I am getting the best life, I am enjoying the life होइन, I am the survivor as sir कस्तो जिब्रो लडबडे यार। I am the survivor, I survive 100 years भने जस्तो के।
Oh my God! Wow!
So finally हामी पर्सा जिल्ला सुरु गरिसकेका छौँ है, चितवन पनि छोडेर त्यो जङ्गल पनि कट्यो। अब यो अलिकति पुल क्रस गर्ने बित्तिकै आइपुग्यो हामी गैँडा चोक भन्ने कि सौरा चोक भन्ने होइन, त्यहाँ ठ्याक्क आइपुग्छ, गैँडाको मूर्ति छ त्यहाँनिर। अनि त्यहाँ बस्छु म होइन, चट्ट पाराले आज। गैँडा चोक, गैँडा यहाँ छ, गैँडाको मूर्ति। अब सौराको लागि यताबाट रहेछ है, यताबाट छिरिसकेको छु म। स्पेसल थारू घुँगी एट सौरा चितवन है, इन्जोइङ the घुँगी with the घुँगी soup. Finally guys, म यहाँ सौराको पनि थारू लज एन्ड रिसोर्टमा आइसकेँ। अनि यहाँ आएर रेस्ट गर्न नि बेडमा बसिसकेँ है। अब मैले त्यहाँ घुँगी मगाएको छु एक प्लेट खानलाई। आज खाना खान नखाने, खाने मन लागेन क्या खाना। अनि त्यो घुँगी खाएर अनि चट्ट पाराले अनि सुत्नुपर्ने हुन्छ। अब भोलिको भ्लग भोलि नै आउनेछ, सौरा भ्लग। सबैले माया देखाइनु होला। आजको भ्लग यहीँसम्म। हजुरलाई के कस्तो लाग्यो आज भ्लग, कृपया कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thanks for watching, love you all, Jay Nepal.